अनुग्रहको लागि, यो नानीको आमाको लागि म प्रार्थना गर्दछु। पिता, पुत्र, पवित्र आत्मा प्रभु येशू, यो नानीको जीवन, यो आमाको, यो नानीको आमाको जीवनलाई प्रभु येशू म तपाईँको हातमा दिन्छु, तपाईँको अनुग्रहमा समर्पित गर्दछु। यो छोरीलाई प्रभु येशू तपाईँको अनुग्रह आएको होस्, ताकि प्रभु यो छोरीको जीवनमा प्रभु तपाईँको प्रेम आएको होस्, तपाईँको अनुग्रह आएको होस्। यता सिधा हेर्नुहोस् है, आमाले चाहिँ ऊ रिबा खाराबा शाखालाबा लेमा खा सान्दारा, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गरेर आत्मामा आउनुहोस् है। ओ जिजस, तपाईँको प्रेमले यो आमाको जीवनमा प्रभु छुटकारा आउँदैछ। ओ यो आमाको जीवनमा, यो नानीको आमाको जीवनमा, यो यसको जीवनमा प्रभु तपाईँको प्रेम आएको होस्, तपाईँको दया आएको होस्, तपाईँको अनुग्रह आएको होस्। पिता, पुत्र, पवित्र आत्माको अभिषेक म रिलिज गर्दछु यो छोरीको जीवनमा। प्रभु यो तपाईँको छोरी हो, तपाईँको छोरीलाई प्रभु तपाईँले कहिले पनि त्याग्नु हुने छैन, तर तपाईँको छोरीलाई तपाईँको अनुग्रहमा ल्याउनु हुनेछ। हे मेरा परमेश्वर, मर्कूस 16:16, 17, 18 पद अनुसारको वचनलाई म दाबी गर्दछु, यो छोरीको जीवन तपाईँको हो। प्रभु यो छोरीलाई तपाईँले कहिले पनि निराशा छोड्नु हुने छैन। यो छोरीलाई प्रभु ओ पवित्र आत्मा, यो छोरीलाई प्रभु उसका आमा बाउले आफन्तले प्रेम गरेको भन्दा पनि गुणौँ प्रेम प्रभु येशू तपाईँले गर्नुभएको छ। प्रभु येशू तपाईँले यति अगापे प्रेम गर्नुभएको छ प्रभु येशू यो छोरीको लागि। ओ महान पवित्र आत्मा, तपाईँले यो छोरीलाई काम गर्दै हुनुहुन्छ छोरीको जीवनमा। यो छोरीले पूर्ण छुटकारा पाएको हुनुपर्छ। यो छोरीको जीवनबाट आएको, छोरीको पुर्खाबाट आएको हर प्रकारका श्रापहरू येशू ख्रीष्टको नाउँमा छोडेर गएको छ। पवित्र आत्मा, हालेलुया, तपाईँको प्रेममा यो छोरीलाई प्रभु बाँधिदिनु भएको छ। तपाईँको अनन्त प्रेममा प्रभु तपाईँले यो छोरीलाई कुनै पनि समयमा प्रभुजी निराशा छोड्नु हुने छैन। तपाईँले यशायाह 41:10, 11, 12 भन्नुभएको छ, हे छोरी, तिम्रो हातमा म समातेर तिमीलाई म उचालिराखेको छु। तिमी निरुत्साह नहो, तिमी निराशा नहो, तिमी निराशा नहो, तिमीलाई उत्साहित र तिमीलाई खुसी गर्नुको निम्ति नै म पवित्र आत्मा परमेश्वर तिम्रो साथमा छु भने पवित्र आत्माले बताउँदै हुनुहुन्छ। ओ पवित्र आत्मा, यो छोरीको जीवनमा छोरीको हृदयबाट तपाईँले काम गर्दै हुनुहुन्छ। महान पवित्र आत्मा, यो छोरीको ढुङ्गाको हृदयलाई म येशू तपाईँको रगतले म फोड्दछु, रगतले फोड्दछु। यो छोरीलाई प्रभु तपाईँको अनुग्रह आएको होस्। तपाईँले यो छोरीलाई निराशा गर्नुहुने छैन। यो छोरीको लागि प्रभु येशू यो छोरा अत्यन्तै महत्त्वपूर्ण छ। प्रभु येशू यो छोरीलाई, यो छोराको यो हालतको कारण धेरै यो छोरीलाई कष्टले सताएको छ, सोच र विचारहरूले सताएको छ। त्यही भएर पवित्र आत्मा म येशू तपाईँको अनुग्रहमा म प्रभु यो छोरीलाई समर्पित गर्दछु। यो छोरीलाई प्रभु तपाईँले कहिले पनि प्रभु निराशा छोड्नुहुन्न। यो छोरीको जीवन प्रभु येशू तपाईँको हो, तपाईँको प्रेममा तपाईँले बाँध्नु भएको छ। ओ पवित्र आत्मा, हालेलुया। ओ मेरो प्रभु परमेश्वर, तपाईँले यो छोरीलाई प्रभु अगापे प्रेम गर्नुभएको छ, ताकि तपाईँले यो छोरीको निम्ति थोमा बनिकन प्रभु कलबारी क्रुसको वेदीमा तपाईँ चढिदिनु भएको छ। मेरो महान प्यारो पिता पवित्र आत्मा, यो छोरीको जीवनमा लगाएको हर प्रकारका तन्त्र मन्त्र, हर प्रकारका भूत प्रेत, हर प्रकारका षड्यन्त्र, सिंह जागित्र, हर प्रकारका बनका, हर प्रकारका दुष्ट पिशाचहरू बनका, हर प्रकारका दुष्ट मरेका जागेका आत्मा, सिंह जागित्र, छोडा वायु, साँपको आत्मा, हर प्रकारका बौला र कुजियाको आत्मा येशू मसीहको सामर्थ्य नाममा Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. ओ पवित्र आत्मा, तपाईँले काम गर्दै हुनुहुन्छ। यो छोरीको हृदयबाट तपाईँले काम गर्दै हुनुहुन्छ। यो छोरीको हृदयबाट तपाईँले काम गर्दै हुनुहुन्छ। ओ पवित्र आत्मा, यो छोरीलाई कहिले निराशा राख्नुहुने छैन। ओ जिजस, हालेलुया, हालेलुया।
रेखा शाखा लाबा, रेखा शाखा लाबा, आबा लाबा, रेखा शाखा लाबा, रेखा शाखा लाबा। ए षड्यन्त्र दुष्ट, येशूको नाउँमा म तँलाई आज्ञा गर्दछु, यो छोरीलाई छोड, यो छोरीलाई छोड, यो छोरीलाई छोड, येशूको नाउँमा छोड, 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 यो छोरीलाई छोड, येशूको नाउँमा छोड, छोड, येशूको नाउँमा छोड, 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 येशूको नाउँमा छोड, छोड, छोड। पवित्र आत्माको आगोले म तँलाई बर्साउँदैछु। यो छोरीलाई छोड, यो बालकलाई छोड, येशूको नाउँमा तेरो अधिकार छैन। ओली शाखा लाबा राबा लाबा लाबा। Holy Ghost, Fire the Holy Ghost. पवित्र आत्माको आगो, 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 आगो। हर प्रकारका बिमारी येशूको नाउँमा हटेर गएको छ। पवित्र आत्मा, हालेलुया। तपाईँको अनुग्रह, तपाईँको दया यो नानीको जीवनमा आएको होस्, यो छोरीको जीवनमा आएको, यिनीहरूको परिवारमा आएको होस्। हे मेरा परम प्रभु परमेश्वर, तपाईँ निको पार्ने परम प्रभु त्रिएक परमेश्वर हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा। ओ जीसस, हालेलुया। ओ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँको अनुग्रह, अनुग्रह, अनुग्रह आएको होस्। महान पवित्र आत्मा, तपाईँको शक्तिशाली अनुग्रह आएको होस्। तपाईँ जिउँदो परम प्रभु परमेश्वरको प्रेम आएको छ। ओ जीसस, हालेलुया। रेखा शाखा आबा लाबा, रेखा शाखा लाबा तारा लाबा, सफा लाबा, रिला बा शाखा लाबा, ओ लिबा खोरा मासिकेली यान्दा लाबा। ओ जीसस, याकुब 4:7 पद अनुसार परम प्रभु परमेश्वर पवित्र आत्मा त्रिएक प्रभु येशू परमेश्वरमा को अधीनमा रहेर दियाबलसको युक्तिहरूलाई म येशूको नाममा तोड्दछु। तेरो आजदेखि त्यो छोराछोरी, त्यो परिवारमा तेरो अधिकार छैन, तेरो अधिकार छैन। येशूको नाउँमा तेरो अधिकार छैन। आजदेखि तेरो अधिकार छैन, तेरो अधिकार छैन। आजदेखि तेरो अधिकार छैन त्यो परिवारमा, त्यो बालबच्चामा। तैँले त्यो बालबच्चालाई सताउने तेरो अधिकार तैँले कहाँबाट पाएको छस्? येशूको नाउँमा। ओ रेखा शाखा आबालाबा, रेखा शाखा लाबा तरलाबा, ले ब्राठा बास्टा काटालाबा बशाखा लाबा। पवित्र आत्माको आगोले जल्दैछ, पवित्र आत्माको आगोले जल्दैछ। मैले पाएको अधिकार मर्कुस 16 अध्यायको 16, 17, 18 पद अनुसार पाएको अधिकार, मत्ती 10:8 पद अनुसार आएको अधिकार, लुका 10:19 पद अनुसार मलाई तँलाई येशूको नाउँमा फैताला पनि दबाउन सक्छु। फैताला पनि दबिँदैछस् त दुष्ट, त भूत प्रेत जागेको पिशाच, ए जागित्र पुर्खाबाट आएको बन्धनहरू तेरो अधिकार 1% पनि ती बालबच्चा परिवारमा अब छैन। ओ री पारा बाबा, येशूको नाउँमा तेरो अधिकार आजदेखि छैन, आजदेखि छैन येशूको नाउँमा। In the mighty name of Jesus, hallelujah. धन्यवाद छ पवित्र आत्मा, तपाईँको प्रेम, तपाईँको दयाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनुग्रहकारी पिता परमेश्वर, तपाईँको राज्य आएको छ प्रभु। यो छोराछोरीको जीवनमा प्रभु येशू म शान्ति आनन्द माग्दछु। मेरो पवित्र आत्मा यो नानी, यो परिवारलाई प्रभु तपाईँले कहिले पनि त्याग्नुहुने छैन। तपाईँको अनुग्रहमा प्रभु तपाईँले राख्नुहुनेछ। हे मेरा परमेश्वर, यो बालक नानीको जीवन, यो बालकले के बिगारेको छ र? यो पुर्खाबाट आएको श्राप येशूको नाउँमा तोडिएर गएको छ। पुर्खाबाट आएको हर प्रकारका तन्त्र मन्त्र येशूको नाउँमा तोडिएर गएको छ। पुर्खाबाट आएको हर प्रकारका श्रापहरू, दुष्ट पिशाच, भूत प्रेत, सिंह जागित, घोडा वायु मसान, हर प्रकारका जङ्गलीको दुष्ट घिनलाग्दो क्षुद्र पिशाचबाट आएको हर प्रकारका नकारात्मक दुष्टहरू येशूको नाउँमा भस्म भएर गएको छ। ओ रिला बासा लाबा, पवित्र आत्मा तपाईँमा असम्भव छैन। यो छोराछोरीको जीवन पवित्र आत्मा तपाईँको हातमा छ।
प्रभु येशू तपाईँले भन्नुभएको छ, जसरी तिमीले सित्तैमा पाएको छ सित्तैमा देऊ। यो नानीहरूको निम्ति आजको बिहानीको समय हे प्रभु परमेश्वर तपाईँको अनुग्रह र दयाको ओ समय हो, छुटकाराको समय हो। ओ पवित्र आत्मा रिला बासा खाला बा रा बाला बाला बा लेब्रा ठाला बा ओ जिजस
किन हाँसेको भाइ?
पवित्र आत्मा प्रभु येशू धेरै धन्यवाद प्रभु येशू।
किन हाँसेको?
तपाईँ प्रभु येशूको महिमा भएको होस्, पवित्र आत्मा तपाईँको महिमा भएको होस्, त्रिएक महान परमेश्वर तपाईँको महिमा भएको होस् येशू मसीहको सामर्थ्य नाममा।
किन हाँसेको?
हालेलुया, हालेलुया, हालेलुया। अब आमेन, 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 आमेन।
आमेन।
ल अब चिन्ता नमान्नु, प्रभु परमेश्वरले निको बनाइदिनुहुन्छ, चिन्ता नमान्नु। त्यो के भन्छ, त्यो नानीको आमाले पनि चिन्ता नमान्नु, अब प्रभुले निको बनाइदिनु भएको छ। अनि अब त्यहाँ के भन्छ, भान्जीले पनि प्रार्थना गरिदिइराख्नु, अनि सबै के भन्छ चङ्गाइ भइसकेको छ है भान्जी। ल
हुन्छ।
चङ्गाइ भइसकेको छ। यो नानीको जीवनमा के भन्छ पिशाच दुष्टले काम गरेको रहेछ। यो के भन्छ यिनीहरूको पुर्खाबाट आएको त्यो हर प्रकारको पहिला पहिलाको दुष्टहरू, त्यो राखेका दुष्टहरूले काम गरेको रहेछ है। अब निराशा नमान्नु, एकदम प्रभुमा एकदम डर रहनु, प्रार्थना गर्नु, सबै कुरा प्रभुले काम गरिदिनुहुन्छ। मान्छेले केही पनि गर्न सक्दैन, तर प्रभुले चाहिँ काम गर्नुहुन्छ, प्रभुले चङ्गाइ गर्नुहुन्छ यो नानीको जीवनको लागि। अब के भन्छ, प्रभुले छुटकारा गर्नुभएको छ, दया गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ है।
हुन्छ।
ल ल भान्जे, ल जय मसीह।